मेरो देशलाई बचाउन म अघि बढ्नेछु। मुनिस दाई, लोकेन दाईहरूसँग। माथि पटुकी पटुकी माथि गएर घैलामा कुवाको पानी, कुटुस पानी दाना कुटुम कुटु, कुटुम कुटुस पानी दाना कुटुम कुटु। काका जान पाइयो।
ओहो, कहाँ कहाँ घुम्नुभयो तपाईँ?
नाम थाहा छैन नि त, तर ताङडुङ से से थाप्ला मेरो पोमा बलाजेङ।
शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official. आदरणीय दर्शक महानुभाव, आज हामी माङ्गेना लिम्बूसँग फेरि पनि कुराकानी गर्न आएका छौँ। बाल गायिका झापा दमक निवासी माङ्गेना लिम्बूसँग पछिल्लो क्रममा काठमाडौँ गएर गीतमा मोडलिङ गरिसके पछाडि आज हामी उनीसँगै कुराकानी गर्नका लागि फेरि पनि आएका हौँ र काठमाडौँमा उनको कस्तो रह्यो अभिनय यात्रा त्यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ भने उनको आवाजमा अन्य गीतहरू पनि तपाईँलाई सुनाउनेछौँ। माङ्गेना, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
माङ्गेना, अनि काठमाडौँ गएर भर्खरै मात्र गीतमा मोडलिङ पनि गरेर आउनुभएको छ है, कस्तो लाग्यो काठमाडौँमा?
काठमाडौँमा चाहिँ रमाइलो लाग्यो होइन, काका जान पाइयो।
ओहो, कहाँ कहाँ घुम्नुभयो तपाईँ?
नाम थाहा छैन नि त, तर
नाम चाहिँ थाहा छैन है, कुन कुन ठाउँमा घुम्यो थाहा भएन। मजाले घुम्यो?
घुम्यो।
को कोसँग घुम्यो?
सुवाङ्कल, मुनिस दाई, लोकेन दाईहरूसँग।
अनि मनिष लिम्बूसँग भेट हुँदा कस्तो लाग्यो माङ्गेनालाई?
खुसी लाग्यो।
के कस्तो गीत गाउनुभयो, के भन्नुभयो माङ्गेनालाई भेट्दाखेरि पहिले?
कसले?
मनिष लिम्बूले
के पनि भन्नु भएन, सेवारो।
सेवारो भन्नुभयो। अनि कुन गीत गाउनुभयो मनिषसँग, के गाउनु भएन माङ्गेनाले?
गाएको छु, दुईटा डेट गीत गाएको छु, लिम्बू र नेपाली।
हो, कुन गीत गाउनुभयो लिम्बू गीत? अहिले यहाँ पनि गाइदिनुहोस् ल, तपाईँलाई हेरिराख्नु भएको छ होला, धेरैले चिन्न थाल्नु भएको छ तपाईँलाई होइन, खुब हाँसिराख्नुहुन्छ माङ्गेना भन्नुहुन्छ। गीत गाइदिनुहोस् न तपाईँलाई, लिम्बू भाषा गाउनुहोस् अनि नेपालीको। ल
पहिला नेपालीको गाउँछु, ए पहिला लिम्बू।
ल हुन्छ ल।
फक्ताङडुङ से से थाप्ला मेरो पोमा बराजेङ हाप्ला मेरो पोमा बराजेङ हाप्ला मेरो फक्ताङलुङ से से थाप्ला मेरो।
अनि नेपालीमा कुन गीत गाउनुभयो तपाईँले? त्यो गीत पनि हामी सुनौँ न होइन।
बादलको घुम्टोभित्र हाम्रो एउटा सानो घर होला, दुई मुटुको मिलन हुने त्यही एउटा सङ्गम होला, दुई मुटुको मिलन हुने त्यही एउटा सङ्गम होला। हौलुङ्गामे सेवारो, हौलुङ्गामे सेवारो। Thank you.
अनि मनिषसँग तपाईँले गीत गाउनुभयो, त्यतिखेर कस्तो लाग्यो तपाईँलाई, कस्तो महसुस गर्नुभयो मनिषसँग तपाईँ जस्तै गायकसँग गीत गाउँदाखेरि?
मलाई त खुसी लाग्यो, रमाइलो पनि लाग्यो।
हो। अनि तपाईँको मनपर्ने गायिका मेलेना राई भन्नुभएको थियो हामीलाई पहिलोपटक कुराकानी गर्दा होइन, मेलेना राईसँग चाहिँ भेट गर्नुभयो कि गर्नु भएन?
गरियो।
गर्नुभयो? के भन्नुभयो मेलेना राईले?
मिनाले गीत पनि गाउनु, अझै गीत गाउँदै गाउँदै पढाइलाई पनि ध्यान दिनु भन्नुभयो।
अनि माङ्गेनाले मेलेना राईसँग गीत गाउनुभयो कि गाउनु भएन?
भनेको त्यो रेकर्डिङमा होइन, इन्टरभ्यूमा मात्र गायौँ।
हजुर। कुन गीत गाउनुभयो मेलेना राईसँग तपाईँले त्यतिखेर सँगै?
कुटुमा कुटु।
लु कुटुमा कुटु सुनौँ न तपाईँको।
कुटुमा कुटु सुपानी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपानी दाना कुटुमा कुटु। हेर्दामा जीवन खैलाग्दो जागिर मर्दा बनियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जीवन खैलाग्दो जागिर मर्दा बनियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँत कालो छ, दाँत कालो छ हजुर रोटी कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। Thank you.
अनि यति राम्रो गीत गाउँदाखेरि चाहिँ माङ्गेनालाई के भन्नुभयो मेलिनाले?
भनेको त
के भन्नुभयो गीत गाइसकेपछि, सुनिसकेपछि
राम्रो गीत गर्दो रहेछ
भन्नुभयो? अनि मेलिना राईसँग चाहिँ घुम्न जानुभयो कि जानु भएन माङ्गेना?
मेला दिदी बिजी हुनुहुन्थ्यो अलिक,
बिजी हुनुहुन्थ्यो। अनि पहिलोचोटि गीतमा मोडलिङ गर्दा कस्तो लाग्यो माङ्गेनालाई?
त्यति डर त लागेन, पहिला पनि खेलेको थियो अनि त्यसैले गर्दाखेरि।
हो, पहिला कुन गीतमा खेल्नु भएको थियो?
बाटोमा भेटेको माया।
ए, अनि उहाँ चाहिँ तपाईँले खेल्नुभयो, अब झापा आउनुभएको छ। तपाईँले काठमाडौँ जाँदाखेरि पहिलोचोटि जानुभएको हो कि अरू योभन्दा अगाडि पनि जानुभएको थियो?
काठमाडौँ पहिलोचोटि हो।
कस्तो लाग्यो? अब म चाहिँ झापा जान्न काठमाडौँ नै बस्नुपर्ने रहेछ, काठमाडौँ कस्तो राम्रो रहेछ भन्ने तपाईँलाई लाग्यो कि लागेन?
लागेन त्यस्तो त, मलाई त तल पनि बस्न मनपर्छ, यहाँ पनि बस्न मनपर्छ। तल बस्यो भने तल बस्न मनपर्छ, यहाँ बस्यो भने यहीँ बस्न मनपर्छ। भन्नु न।
अनि मनिषले चाहिँ के भन्नुभयो तपाईँलाई हेरेर? अब यतै बस्छौँ काठमाडौँ भन्नु भएन?
भन्नु भएन। हामी फाल्टा फाल्टा बसेको हो नि त।
ए, सँगै बसेको होइन?
एक दिन मात्र सँगै बसेको, अनि अर्को घरमा गएको।
ए, अनि मनिषसँग पनि त तपाईँ घुम्न जानुभयो होला गीत गाएपछि, मोडलिङ गरेपछि होइन? जानु भएन? किन नजानु भएको अनि?
त्यतिकै
तपाईँले जाउँ घुम्न अब हामी भन्नु भएन?
सुटिङमै घुम्न गइहालिन्छ नि, अनि सुटिङको ठाउँ जानुपर्छ नि त, अनि सुटिङ गर्न।
ए, सुटिङ गर्दा घुम्न जानुपर्छ? एकै ठाउँमा हुँदैन?
हुँदैन।
होइन होला,
होइन, त्यस
माङ्गेनालाई ढाँटे जस्तो लाग्यो मलाई त।
घुम्न गयौँ न हौ हामी, त्यो हामी सुटिङमा घुम्यौँ नि।
अनि अनि नि अनि अनि कहाँ कहाँ घुम्नुभयो? ठाउँको नाम त थाहा रहन्छ र पनि सम्झेर भन्नु त कहाँ कहाँ कुन कुन ठाउँ घुम्नुभयो?
चौठार अनि खै कहाँ त्यो एउटा ठाउँ थियो के हो त्यसको नामै थाहा छैन।
गोदावरी जानुभयो? फन पार्क पनि जानुभयो नि तपाईँ त्यसो भए?
फनपार्क।
हजुर, रोटी पनि खेल्नुभयो? जानु भएन? जू जानुभयो? जू? लिम्बू भाषाको गीतहरूमा तपाईँले आफ्नो भाषा, जातीय भाषा चाहिँ पोसाक लाउनु भएको छ, खेल्नु पनि भएको छ होइन? त्यतिखेर चाहिँ तपाईँलाई कस्तो लाग्यो भन्नु त?
हजुर,
कस्तो लाग्यो आफ्नो भाषाको आफ्नो जातीय पोसाक लगाएर नाच्दाखेरि?
मैले त्यस्तो मेखली लगाएको थिइनँ नि त पहिला पनि, अनि हाम्रै अब जातको होइन लुगा लगाउँदा मलाई चाहिँ धेरै खुसी लाग्यो।
अनि माङ्गेनालाई नि अब फेरि काठमाडौँ बोलाउनु भएको छ कि छैन कुनै मोडलिङ गर्नको लागि, कुनै गीतको लागि, गीत गाउनको लागि पनि
गीतहरू रेकर्डिङ गर्नु छ अलिक जाने
जाने हो? कसले बोलाउनु भएको छ?
तल यादन सरहरूले।
लु माङ्गेनाको अर्को एउटा गीत सुनौँ न त। माङ्गेनाको सबभन्दा बेस्ट गीत कुन अरे?
सबै
होइन, मलाई पहिले एउटा भनेको थियो गीत भनेर,
होइन, अहिले त सबै मनपर्छ नि त।
अनि पहिले त एउटा मात्र बेस्ट भनेको थियो, अहिले फेरि सबै भन्न पाइन्छ नि?
पाइन्छ,
ल कुन हो तपाईँको बेस्ट गीत चाहिँ सुनौँ त एउटा।
बेस्ट सबै हो हौ।
मेलिना राईको गीत सुनौँ त, मनपर्ने गायिकाको।
कम्बर माथि पटुकी पटुकी माथि गएर घैलामा कुवाको पानी, पानी खानिन पानी देउचेल कति बेइमानी, मै प्यारी हो कि रहेछ मेरो जवानी। Thank you.
माङ्गेनाले राम्रो गीत गाउनुहुन्छ, हामीलाई थाहा छ। यसअघि पनि हामीले कुराकानी गरेका थियौँ, धेरै गीत गाउन थाल्नु भएको छ होइन? माङ्गेना अब दसैँ पनि आउन आँटेको छ, तिहार पनि आउन आँटेको छ। दसैँमा कहाँ कहाँ टिका लाउने जाने कुराकानी छ, कहाँ कहाँ जान मन लागेको छ यसपालि?
माथि पार जानु मन लागेको छ।
पहाड कुन ठाउँ हो माङ्गेनाको?
अनि जूमा,
जू कहाँको जू?
यहाँको जू
यहाँ कहाँ छ जू अनि?
होइन, त्यो गोकुलम, के गोकुलम
ए त्यहाँ भनेको हो। अनि दसैँमा चाहिँ पहाडमा भनेको कहाँ, कुन ठाउँमा पहाड?
हाम्रो पास्टर
पाँचथर? ए, पाँचथरमा टिका लाउन जाने, अनि पिङ पनि खेल्नु होला है?
पिङ खेल्ने मनपर्छ, तर पिङमा माथि माथि गयो भने डर लाग्छ नि।
मनपर्छ? के हुन्छ र अनि?
हावा सुरुरु आउँछ कि, अनि मलाई उडाइ लाग्छ जस्तो लाग्छ के।
उडाएर लान्छ जस्तो लाग्छ पिङको हावाले।
पिङको हावाले। अनि कि त यसरी पक्रेर यसो हुन्छ भने ढलेको जस्तो लाग्छ के।
अनि माङ्गेनालाई दसैँमा टिका लाउँदा लाएर पैसा पनि दिनुहुन्छ होला है, कति हुन्छ होला माङ्गेनाको पैसा?
हुन्छ, अस्ति पनि कति धेरै भएको थियो।
ल ठिक छ, माङ्गेनाको फेरि अर्को गीत सुन्ने अनि त्यस पछाडि अरू कुराकानी गर्ने। ल कुन गीत गाउने अब?
ए पिपलु, ए पिपलु, कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। ए पिपलु, कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा। मेरो परदेशी घर आउने बेला भयो, म पनि तरिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी। Thank you.
आहा, कति मजाले गीत गाएको फेरि पनि माङ्गेनाले है। यति मजाले गीत गाउँदाखेरि काठमाडौँमा नि आहा कस्तो राम्रो गीत गाएको, कसले ट्रेनिङ दियो, कहाँ क्लास लिने गरेको छ भनेर सोध्नु भएन कसैले?
सोध्नु भयो अनि पैसा पनि दिनुभयो।
ओहो, कसले दिनु पैसा?
सुवाङ अङ्कल, जेपी बाजे, यादन सर, विक्रम बाजे सबैले दिनुभयो।
धेरै भएछ होला है माङ्गेनाको पैसा त्यसो भए।
भयो।
कति भयो भन्न मिल्छ?
अस्ति पाएकोहरू चाहिँ फाल्टै होइन, मैले मात्र पाएको चाहिँ अर्को भन्छु ल। ए मैले जम्माको चाहिँ भन्छु ल। 25,000 छ होइन, ए 27,000 छ होइन, अनि अरू चाहिँ पर घरमा छ।
आम्मो, 27,000 काठमाडौँ गएपछि यति भएको हो?
मलाई मात्र दिएको होइन त्यो चाहिँ, अनि पठाइदिएको सहयोगहरू गरेको चाहिँ ब्याङ्कमा छ।
ओहो, कसले सहयोग गर्नुभएछ माङ्गेनालाई? हो?
गीत सुनेर,
ओहो,
गीतहरू सुनेर, इन्टरभ्यूहरू हेरेर।
हेर है पठाइदिनु भयो, कति खुसी लाग्यो हामीलाई। हामीलाई चाहिँ नदिने नि माङ्गेनाको पैसा?
ए मैले पाएको पो त नि।
होइन, हामीलाई पनि बाँड्ने कि भनेर नि।
ए होइन नि, बाँड्ने बाँड्ने मम्मीले भन्नुहुन्छ।
ल माङ्गेना, अब 5 मिनट टाइम सकिसकेको छ होइन माङ्गेनाको। अब एउटा गीत जाँदा जाँदै माङ्गेनाको एउटा गीत, तर त्योभन्दा पहिले म एउटा कुरा सोध्छु ल।
ए हो र,
दसैँको पैसा के गर्ने अरे? दसैँमा टिका लगाएर आएको पैसा के गर्ने अरे?
लुगा किन्ने, मेरो लुगा
कस्तो लुगा किन लाउन मन लागेको छ दसैँको पैसाले किनेर?
जामा लाउनु।
कस्तो कलरको?
व्हाइट।
ल हेरौँ कस्तो जामा किन्ने रहेछ नि, हामी फेरि दसैँ पछाडि आउँछौँ ल। तर जाँदा जाँदै माङ्गेनाको एउटा गीत फेरि पनि।
दुईटा गाउनु। म त सानी, म त सानी, म त सानी, माया की खानी हूँ, सबकी प्यारी आँखा की नानी हूँ, सबकी प्यारी आँखा की नानी हूँ, म त सानी, म त सानी। Thank you.
ल मनिषसँग चाहिँ म्युजिक भिडियोमा खेलेको गीत छ नि होइन, त्यो गीत सुनौँ न ल अब।
मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो सानै हातले इतिहास लेख्नेछु, मेरो सानै हातले इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु। Thank you.
ल माङ्गेनाको गीत पनि सुन्यो, काठमाडौँ चाहिँ गएर पैसा पनि धेरै भएछ माङ्गेनासँग होइन। फेरि पनि माङ्गेनासँग कुराकानी गर्न हामी आउनेछौँ। तिहारमा देउसी पनि खेल्न आउनेछौँ माङ्गेनासँग, देउसी खेल्नेछौँ हामी होइन। दसैँमा धेरै माङ्गेनाको पैसा होस्, दसैँमा चाहिँ पहाड जानु अनि फेरि भेट्नुपर्छ है माङ्गेना।
हुन्छ।
हस् ल। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ माङ्गेना लिम्बूसँग, जो पछिल्लो क्रममा गीतबाट चर्चामा आउनुभएको थियो र अहिले काठमाडौँ गएर बाल गायक जो चर्चित बनेका छन् मनिष लिम्बूसँग पनि मोडलिङको रूपमा म्युजिक भिडियोमा खेलिसक्नु भएको छ, मोडल गरिसक्नु भएको छ गीतमा। र माङ्गेना लिम्बूसँग हामीले काठमाडौँबाट आइसके पछाडि आज कुराकानी गरेका छौँ।
अझ बढी फेरि पनि गीतहरूका लागि, गीत सङ्गीतका लागि माङ्गेना काठमाडौँ जाने तयारी पनि रहेको छ। हामीले यो पनि जानकारी गरायौँ। हामीले हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम सञ्चालक उत्तम रिजाल बिदा हुन चाहन्छु। नमस्कार। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK official.